चल्ला आएको छ यहाँ। ए माथि ठोकिन्छ है चल्लाको लागि चाहिँ। यहाँ यो कार्टुनहरू चाहिँ पुरा चल्लाको कार्टुनहरू। चल्ला चाहिँ अब यस्ता छन्। चल्ला राख्नको लागि चाहिँ
तल्लोपट्टि त पलास ल्याउँ गर्नु
प्लास्टिक लगा, वरिपरि लगा त।
जम्मै।
चुना चाहिँ यहाँ छरिसकेको छ। अब चल्ला हाल्नको लागि चाहिँ हामी रेडी हुँदैछौँ। चल्ला चाहिँ अहिले 1 2 3 4 5 6 7 8 9 10, 10 कार्टुन आएको छ चल्ला।
त्यो चाहिँ सबै
एक कार्टुनमा यसमा 51वटा छ रहेछ, अरूमा कुनैमा 59 भनेपछि 508वटा चल्ला आएका छन् यसपालि यहाँ।
550सम्म ल्याइदिन त, तेरो 550सम्म ल्याइदिन।
508वटा त्यति चाहिँ चल्ला आएको छ अहिले। भुस ओछ्याइसक्यौँ, यतिमा 2 बोरा भुस हाल्यो। अब यहाँबाट चाहिँ चल्लाको लागि यो ठाउँ एकदम रेडी भयो। यहाँ पानी हालेर चाहिँ अनि हाल्नुपर्ने छ चल्ला। चारो पनि नाङ्लामा ठिक गर। यसरी भुस ओछ्याइसकेपछि हामीले यहाँ चल्लाको लागि चाहिँ अब पानी हालेर चाहिँ
को त्यो भुइँमा देख्न?
यसरी पानी हालेर चल्लालाई यहाँ हाल्ने ठाउँ
भुसको
भुस यो भुस लगभग आधी इन्ची भन्दा अलिकति बढी होला।
हो
अब चाहिँ सबै स्ट्यान्ड उल्टो पारेर
अन्त फेरि अग्लो पार्यो।
ल चल्ला यता गर्नु त कति रहेछन्। चल्ला चाहिँ अब यहाँ हालिसक्यो। अहिले चाहिँ 508वटा चल्ला आएका छन् यिनीहरू।
होइन, मैले डोकोमा लाउनु खोजेको, त्यही हौसीमा लाउनु खोजेको, त्यहाँ बाहिर राखेको
चल्ला चाहिँ अब एकदम अहिले चाहिँ एकदम ठिकै छन्, राम्रै छन्। यिनीहरूलाई चाहिँ अब कस्तो हुँदो रहेछ पछि, अहिले चाहिँ हेर्दाखेरि चल्ला ठिकै छन्, यत्तिको राम्रै देखिएका छन्, कुदेका छन्, कोही सुतेका छन्। त्यो एउटा त मरे जस्तै भएर सुतिरहेछ। अलिकति आवाज आयो भने सुनसान चुपचाप लागेर बस्छन्। अलिकति ठुलो साउन्ड सुन्यो भने
खाना खा,
खाइसकेको छैन अझै।
को कसले खाएको छ?
खाना खानु जाने।
508वटा भनेपछि 8 19 18, यहाँ चाहिँ 518वटा चल्ला छन्। 518वटा चल्ला चाहिँ यति छन्। सुतेको बेला त खासै धेरै झन् देखिँदैन, थोरै एकै ठाउँमा झारप जुरुप लगभग 3-4 गुण भएर यिनीहरू चाहिँ पुरै सुत्छन् राति चाहिँ।
हेलो नमस्ते साथीहरू, के गर्दै हुनुहुन्छ, कस्तो हुनुहुन्छ, सन्चै हुनुहुन्छ होला? हाम्रो चाहिँ आज यो लास्ट खोर्सानी टिपेको हो। यसो यहाँ यति रहेछ दसैँको लागि भनेर राख्दै गरेको, अब चाहिँ अन्तिम रहेछ खोर्सानी, अहिले अहिले टिप्यौँ। अनि त्यही भएर यसो साथीहरूलाई भिडियो गरेर देखाऊँ भनेर गरिराखेको। हेर्नुहोस् आजको चाहिँ यति रहेछ अन्तिम टिपेर हामीले चाहिँ यहाँ खोर्सानी एकछिन सुकाउँ है भनेर यसो फिजाउँदैछौँ। यति नै होला आज। अब खोर्सानी पनि सक्यो साथीहरू, हेर्नुहोस्। अब आजको अन्तिम भिडियो नि यति नै होला। यसो लाइक सब्सक्राइब गरिदिनु होला। धन्यवाद। भने मलाई निकाल्ने।
चल्ला चाहिँ अहिले एकै ठाउँ थुप्रेको छन्, यसरी कुद्छन् गुड्डु। अहिले केही भने चुपचाप लागेर पुरा ठाडो परेर यसरी बस्छन्। यसरी चाहिँ कुद्छन्। आज चाहिँ हाम्रो यहाँ हावाले यताबाट चाहिँ डाङडुङ भत्काइदियो। किचनको चाहिँ अब यतापट्टिको यो सबै डाङडुङ पारेर भत्काइदिएर यसरी माटो यहाँ थुप्रियो। बार सार गामरा गुम्रो भत्क्यो। भत्केर चाहिँ अब हामी यहाँ यो ठाउँमा चाहिँ अब टिन हाल्ने भनेर तल गएर ठुलो बुवाले टिन लिएर राख्नुभएको थियो। टिन चाहिँ लिएर आएर चाहिँ अब यहाँदेखि यो चाहिँ म डाङडुङ टिन भत्काइदिएर चाहिँ मैले के भयो यहाँ?
भत्क्यो।
के भएर भत्क्यो? हावा?
हो।
हावाले चाहिँ डाङडुङको पारेर टिन भत्काउँदा टिन भत्काएर चाहिँ यहाँ के लाउने यहाँ?
टिन।
किनेर ल्याएको?
तल खडा।
हँ?
तल।
कहाँ तल?
तल ठुलो भयो।
ठुलो बुवाकोबाट? यहाँ टिन लगाउनको लागि ठुलो बुवाकोदेखि ल्याएको? ए यहाँ चाहिँ हाम्रो किचन चाहिँ एकदम बाङबुङै बनाइदियो, बाङराङ बुङ्नु यसो भत्काइदिएर। लु यो केटी डरिएछ है, कुदाउँदै लान्छौ? हावाले यस्तो यो हावा त खासै ठुलो आएको चाहिँ होइन, तर पनि सानै आए पनि कमजोरी भएपछि नथामेर चाहिँ बाङ्राङ बुङ्रै बनाइदियो। बनाइदिएपछि अब तल गएर टिन ठुलो बाले चाहिँ लिएर राख्नुभएको थियो बाख्रा खोर बनाउनको लागि। त्यही टिन चाहिँ अब यहाँ पैँचो जस्तै पछि उहाँलाई चाहिएको बेला हामीले ल्याइदिने र उहाँ भएको टिन चाहिँ लिएर यहाँ हामीले चलायौँ। ल यो चाहिँ यस्तो पारेर भत्काइदियो। त्यही भएर हामी चाहिँ यहाँ अब टिन लाउनको लागि चाहिँ अब यो सरसफाइ हुँदैछ है हाम्रो चाहिँ। नदेखि हाम्रो त डाङडुङै बनाइदिएको नि त, बनाइदिएको भन्दा पनि अब हल्लाउँदाखेरि यो माटो अब पुरानै पनि भएको, यो बाङ्रा बुङ्रो झऱ्यो, झरेपछि अब यो सबै छ्याङछ्याङ्गे नै हो। छ्याङछ्याङ्गे भएपछि त्यही भएर हामी चाहिँ अब टिन लाउन लागेको। त्यही भएर अब यस्तो यो माटो साटो ओसारेर चाहिँ माथिदेखि टिन हालेर चाहिँ चेप्ने आवश्यकतै पऱ्यो, इमर्जेन्सी जस्तै। बेला न बेला नसोचेको बेला चाहिँ भयो। अब खास त लाउँदा लाउनै पर्ने हो, र पनि अब यो आवश्यकतै परेर चाहिँ हामीले लगाएको नै हो। अब यो बाध्यताले गर्दा नलाउँदाखेरि पनि अब बाङ्राङ बुङ्रो मुनि मुनि चाहिँ अब त्यो माटोले गर्दाखेरि सबै भाटा कुहिसकेको, भाटा कुहेपछि अब टिन लगाउनै पर्ने स्थिति नै भएर चाहिँ रहिरहेछ रहन चाहिँ, र पनि अब सोचेभन्दा अलिक अगाडि नै चाहिँ लगाउनु पर्ने स्थिति चाहिँ भयो हाम्रो। अब खासै त्यस्तो ठुलो हावा त होइन, सानो सानो हावाले पनि हल्लाउँदाखेरि यो सबै नै बाङ्राङ बुङ्रो नै भयो। बाङ्गो टिङ्गो बनाइदिएर माटो साटो जाङडुङ झारेपछि अब नलाई नहुने अवस्था आयो हाम्रो चाहिँ अहिले।